एभ्रिवान, नमस्ते, स्वागत छ मेरो च्यानलमा तपाईहरुलाई। म नम्रता राई फेरि पनि नयाँ भ्लग लिएर आइसकेको छु र म चाहिँ सन्चै छु एकदमै, र हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै नयाँ दिन नयाँ भिडियो सुरु गरेको छु मैले चाहिँ। आज चाहिँ एकदम चिसो छ क्या काठमाडौँको मौसम, हाम्रोतिर चाहिँ एकदमै चिसो छ। बाहिर चाहिँ पुरा अब अहिले त गर्मी सुरु भइसकेको थियो नि त, अनि पुरा घाम लाग्थ्यो है, अनि चैत वैशाख जस्तो हावाहुरी चल्ने, धुलो उड्ने त्यस्तो भइरहेको थियो क्या। अब चाहिँ गर्मी लाग्यो है भनेको त फेरि मौसमले पुरा आज त पुरा उ गरिदियो क्या, सक बनाइदियो क्या, अनि घामै लागेको छैन क्या आज चाहिँ बाहिर। अनि अन्त चिसो छ क्या, एकदम चिसो। अनि यसो घाम नलागेकोले होला है, अनि दिन पनि नउग्रेको जस्तो। अनि हामी चाहिँ ढिला उठ्यो, म छोरी चाहिँ, अनि छोरी चाहिँ ऊ यसरी डुल्दैछ क्या यता। ल ल छोरी। अन्त मैले चाहिँ छोरीको लागि माम पकाइसकेको छु, अब छोरीलाई माम खुवाउनु पर्ने हुन्छ। प्लिज मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, अनि लाइक सेयर पनि गरिदिनु होला। अनि अन्त मैले चाहिँ यसरी डेली भ्लग गर्ने गरेको छु अहिले चाहिँ, सो हुन्छ कि भनेर। तर गाह्रो हुँदो रहेछ बच्चासँग होइन, अलिक गाह्रो भइरहेछ टाइम बच्चालाई। अब यता टाइम दिउँ भने बेबीलाई टाइम अलिक गाह्रो हुने, अब बेबीलाई टाइम दिउँ भने यतातिर अलिक गाह्रो हुने, त्यस्तो हुँदो रहेछ। र पनि म म्यानेज गर्ने कोसिस गर्दछु। सो मेरो बेबी चाहिँ कता गयो? मेरो छोरी चाहिँ यता रहेछ क्या। रुम चाहिँ मेरो एकदमै भद्रगोल छ। अन्त बेबी के खानुभएको? हे त्यसो नगर्नु न, मैले चाहिँ अघि त्यहाँ चिया खाएको थिएँ, उसले त कप बोकेर पुरा हिँडिरहेको। अब चाहिँ मेरो छोरीलाई माम मैले रेडी गरिसकेको छु, अब खुवाउनु पर्ने हुन्छ। मेरो छोरी चाहिँ मानेन क्या आज, अब मम्मीले बोक्नु पर्ने रे, अघिसम्म खेलिराखेको बच्चाले है, माम दिन लागेको भनेर होला। उसको आम चाहिँ यहाँ पाकिसकेको छ नि त, माम हाम गर्ने हो बेबी, हो सानो। उसको जाउलो चाहिँ यहाँ रेडी भइसकेको छ। मैले चाहिँ आज भेजिटेबल्सहरू खासै केही लाइनँ, अन्त सधैँ लाएर लाएर पनि उनीहरूलाई अलिक त्यो भेजिटेबल्सको स्मेल आउँछ नि त, अनि त्यही भएर मैले। साथीहरू, मेरो छोरी चाहिँ यहाँनिर घिउ खाँदै हुनुहुन्छ चम्चीले। उसको माम चाहिँ आइसकेको छ, उसले चाहिँ वेट गरिरहेछ माम खानलाई है बेबी। आउनुहोस् अब। माम खाने है, मेरो छोरी माम खाइदिन्छ। तर बच्चाहरू यस्तै हो, कहिले खाने कहिले नखाने गर्छ। दुई चार दिन मजाले खाइदिन्छ, अनि दुई चार दिन चाहिँ फेरि खान मन गर्दैन क्या। अब उनीहरूलाई पनि है खाँदा खाँदा वाक्क हुन्छ होला नि त, फेरि साह्रो भात त्यति खाँदैन, अनि जाउलो जाउलो भन्दाखेरि। तिमी पनि खाऊ, तिमी आफै खाऊ, तिमी आफै खाऊ, मम्मालाई खुवाइदिने। मेरो बेबी चाहिँ उसलाई पनि यसरी चाहिन्छ क्या, एउटा कचौरा र एउटा चम्ची चाहिँ उसलाई पनि चाहिन्छ। मम्मालाई खानु। छोरीले मात्रै खाएर हुँदैन नि त होइन साना, मम्माले पनि खान पर्यो है। मेरो ज्ञानी छोरी हो नि त। मेरो साना चाहिँ के अरे हिजो बेलुकाखेरि सुत्छ नि त, 4 बजे 5 बजे सुतेर एक घन्टा जति सुतेर उठ्छ सधैँ चाहिँ। तर हिजो चाहिँ मलाई छक्क पाऱ्यो क्या। हिजो चाहिँ मेरो छोरी उठेन नि, छ छोरी बेबी, मम्माको होइन नि त, तिम्रो चाहिँ छ त, तिम्रो यहाँ छ त, मम्माको त हुन्न, तिमीले पोखाउँछौ है। न न न, यहाँ छ त, तिम्रो माम छ त यहाँ। मम्मालाई हातमा गराइदेऊ, मम्मा हातमा, मम्मालाई। कति बुझ्छ कि मेरो छोरी, कति ज्ञानी। न न न, ल ल, यहाँ लगाइदिन्छु। हस्। गुड, मेरो छोरीले आफै खाएको हो, ज्ञानी छ त्यो मेरो छोरी। मेरो छोरीले माम खाँदैछ। यति खाइदेऊ है, यति खाएपछि ममा खुसी, ममा खुसी। यो आमाहरूको मन चाहिँ यस्तो क्या, बच्चाहरूले खाइदियो भने खुसी हुने होइन एकदमै। अब बच्चाले माम खाएको छैन भने चाहिँ ओ मेरो बच्चाले माम खाएको छैन, भोकै होला भन्ने हुँदो रहेछ। सो अहिले म थाहा पाउँदैछु, म आफै आमा भइसकेपछि। त्यही भएर सधैँ माम खाइदेऊ हस् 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 भन न। छोरी, open your mouth गर्छ मेरो छोरीले चाहिँ नि, open your mouth. सिक्दैछ मेरो छोरीले। मेरो छोरीले खाइसक्यो। होला झैँ लाग्यो हेऱ्यो भुइँतिर, आँखैको निशाना टक्कै मैतिर, जसले रे पछ्यौरी सर्जनको रेल। र मेरो छोरीले चाहिँ माम खाइसक्यो मेरो सानाले। सो गाइस, अब माम खाने कार्यक्रम पनि सकिसक्यो मेरो छोरीको चाहिँ। अब चाहिँ यस्तो गरे उसले, पुरा फोहोर बनाहा, हातभरि मुखभरि। मम्मा आए, खाइहाउ, मुख चुटी गर्नुपर्छ। पख न, म ममा धोइदिन्छु त बिस्तारै। हस्, पहिला मुख पुस्न पर्छ, त्यसपछि ह्यान्ड वास गर्नुपर्छ। ओके, ए पानी पोखिन्छ बेबी, त्यस्तो गर्नुहुन्न नि त सानो है। एकछिन धुनुपर्छ गरेर। छोरी, जोनी जोनी, खै यस मामा भन्नुभएको खै। अब चाहिँ मेरो छोरी माम खाइसक्नुभयो, उहाँले चाहिँ खै माम खाइसक्नुभयो। अब एकछिन खेल्नुहुन्छ, एकछिन खेल्नुहुन्छ उहाँ चाहिँ। अन्त फेरि नछुवा न त्यो हो, म यहाँ ममा सफा गरिदिन्छु अनि हस्। अनि एकछिन उहाँ चाहिँ खेल्नुहुन्छ, त्यसपछि पख न यहाँ पुसी गर्ने। यस्तो जिद्दी हुनुहुन्छ क्या उहाँ चाहिँ। न न न, ल ल ल ल ल ल ल ल ल ल, रिस त नि साथी नाकको टुप्पोमै हो, के गर्नु। मम्मादेखि झन् तिन डबल त्रिपल छ मम्माको, म बरु त्यस्तो छुइनँ जिद्दी मेरो छोरी त। अनि एकछिन खेल्नुहुन्छ, अनि त्यसपछि सुत्ने टाइम हुन्छ, अनि म चाहिँ खाना बनाउनु पर्ने हुन्छ। यसरी नै दिनहरू बित्छ, के गर्ने है छोरी। आज मम्मा छोरी डेटिङ जानुपर्छ हस्। यता हेर न, मम्मालाई हेर बेबी, खै मम्मालाई हेर, यहाँ हेर्नुहोस् न, she is busy. So मेरो छोरीले चाहिँ माम खाइसक्नुभयो। पानी खानुहोस् न बेबी, पानी खानुपर्छ त, पानी खानुपर्छ, पानीको इन्टेक पुऱ्याउनु पर्छ। मम्माले सुन्नुभयो, मम्मा भन्दैछ मेरो छोरीले। मम्मा मम्मा फेरि भनिदेऊ न त। सो गाइस, अब चाहिँ तिमी यहीँ बस है, म टोइलेट गएर आउँछु। हस् हस्, यस्तो छ क्या, म र अहिले नानी चाहिँ दुईजना मात्रै छौँ नि त, अन्त अरू कोही पनि छैन। अनि अब यहाँबाट चेयरबाट बाहिर निकाल्यो भने अब डुल्छ यताउति, अब बाहिर त जाँदैन, ढोका लगाएको छु, तर पनि यहीँ घरभित्रै भए पनि लड्ने ओर्ने, अब उसले चलाउनु नहुने सामानहरू चलाउँछ भन्दा पनि उता बत्तीको प्लगमा यसरी औँला हाल्छ क्या। अनि त्यही भएर म चाहिँ उसलाई यहीँ छोडेर म चाहिँ एकछिन टोइलेट जानुपर्ने हुन्छ। सो यहीँ बस है, अब के गर्नु बाध्यता छ है, अब अरू हेरिदिने मान्छे कोही छैन। सो म चाहिँ एकछिन टोइलेट जान्छु, मेरो छोरीको केयर गरिदिनु होला हजुरहरूले। सो गाइस, म चाहिँ टोइलेटबाट यस्तो हल्का भएर पनि आइसकेको छु। बिस्तारै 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 खाऊ। अब चाहिँ म खानाहरू बनाएर फेरि पनि भेट्नेछु। सो गाइस, अहिले चाहिँ मैले बच्चा सुताइसकेको छु, मेरो छोरी चाहिँ सुतिसकेको छ क्या। त म चाहिँ बाहिरतिर यसो फुलहरूमा गीतै आएन। ए के हो यता त नुहाइधुवाइ कार्यक्रम हुँदो रहेछ बच्चाहरूको। अहिले चाहिँ अलिअलि घाम देख्न थालेछ है। अब खाना बनाउनु पर्ने हुन्छ, खाना बनाएर खाएर आज चाहिँ शनिबार। म चाहिँ यो तल झरिसकेको छु। देखाउँदिनँ हौ तिमीलाई, देखाउँदिनँ। के छ नि?
एकदम ठिकठाक।
हातमा मुला छ, मुला पनि मेरै उमेरको रहेछ क्या हो, भन न।
आज मुला छ, सलाद चुक्कीले खाने हो। मेरो उमेरको नि।
भात पाको भोक लागिसक्यो।
भात पाक्यो भन्नेको भात पाएको छैन अहिलेसम्म।
कसको मेरो छैन नि हौ, के गर्नु, बिजी मान्छे बच्चाकामा बल्ल बल्ल बच्चालाई खुवाई पियाई सुताई गरिसके। अब चाहिँ भात पकाउनु पर्ने हुन्छ,
त्यही भन्दैछु म, एउटा भएर भ्याएको छैन, दुईवटा भए पनि भ्याउँछ क्या।
अब विचार गर्दैछु।
विचार त गर्नु परिगयो नि।
मेरो निनीको चाहिँ फुलहरू यस्तो छ, बिजोग छ, तर यहाँनिर सेपी फुलको कलेक्सनहरू चाहिँ यस्तो छ ट्याक्कसँगले, तर अलिक यो अलिक ठाउँ भएन। अब अहिले चाहिँ यहाँनिर यसो जोड, यो चाहिँ दामी छ है गाइजहरू, यसो जोडजाम चाहिँ गर्दै हुनुहुन्छ। अब घर बनाएपछि चाहिँ ट्याक्कसँगले गमला लिएर रोपेर मस्त घर रङ्गाउने भन्दै हुनुहुन्छ होइन। सो अहिले चाहिँ यस्तै टोक्रा टोक्रीहरूमा छ गाइजहरू, यसो जोहो चाहिँ गर्दै हुनुहुन्छ फुलको। अन्त यहाँ फुलिरहेछ कस्तो दामी फुलबारी बगैँचा हो यो, बिचरा कति माया लाग्दो फुलेको छ नि यो। सो अहिले चाहिँ क्या साथी, आज चाहिँ अहिले भन्दा नि आज चाहिँ वेदरले एकदम च्यालेन्ज दिइरह नि त, अनि एकदम चिसो छ क्या आजको मौसम। अन्त मैले तरकारी चाहिँ गुन्द्रुक कसलाई मनपर्छ कमेन्ट गर्नु होला। गुन्द्रुकको झोल पकाएर खाने हो क्या आज चाहिँ। जाडो छ नि त, जाडोमा तातो तातो मिठो हुन्छ। सो म चाहिँ अब गुन्द्रुक पकाउने अनि भात पकाउने अनि सराप सराप खाने। अब चाहिँ म खाना खान लागेको। मेरो चाहिँ यस्तो छ तातो तातो खाना, गुन्द्रुक गुन्द्रुक। वाउ, गुन्द्रुकको झोलसँग भात खाने हो। कस्तो मिठो भयो है गुन्द्रुक आलुको झोल।